जोखिम हुँदाहुँदै पनि हामीहरू सबै यहाँका कर्मचारी भए, समितिका साथीहरू, उपसमितिका साथीहरू सबै भएर आग लागेको दिनमा चाहिँ एकदम सजगता अपनाएर हामी चाहिँ हिँड्ने गरिएछ। हामी एकदम तयार छौँ, हामी एकदम लागेर यो राति सुत्दा पनि ल है छतमाथि चढेर त्यहाँ हेर्नुहोस् है कतै धुवाँ निस्क्यो, कहीँ आगो देखियो भने दौड्नुपर्छ साथी हो, जानुभन्दा पहिला पानी लिएर जानुपर्छ भन्ने सबैलाई चाहिँ, र फर्स्ट एडको सामानहरू लिएर जङ्गल पस्नुपर्छ भन्ने हामीलाई भनिराखेको छ सबैलाई।
खबर।
बुद्धमा चाहिँ बोलायो भने सबै आउनुहुन्छ, भरसक हामीले मात्रै कोसिस गर्ने हो। चुरे क्षेत्रमा थाक्कल, खर, विभिन्न किसिमका झाडीहरू भएको हुनाले त्यसलाई चाहिँ यो आगलागी भयो भने एकदम गाह्रो पर्छ निभाउनलाई।
टेक बहादुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आज हामीले खास गरी सामुदायिक वनको डढेलो नियन्त्रण अभियानमा सरहरूको भूमिकाको विषयमा कुराकानी गर्नेछौँ। के छ, हामीले अब गर्मी बढेको छ, हुन त भर्खरै पानी पर्यो, थोरै भए पनि पानी परेको छ, तर राहत भएको छ। हामीले यो डढेलो नियन्त्रण अभियानमा बुद्ध सामुदायिक वनले अहिले कसरी काम गरेको छ?
अब खासै भन्दा डढेलो नियन्त्रण गर्ने काम एकदम गाह्रो जोखिम हो होइन। जोखिम हुँदाहुँदै पनि हामीहरू सबै यहाँका कर्मचारी भए, समितिका साथीहरू, उपसमितिका साथीहरू सबै भएर आग लागेको दिनमा चाहिँ एकदम सजगता अपनाएर हामी चाहिँ हिँड्ने गरिएछ। आजभन्दा 4-5 दिन पहिलासम्म चाहिँ यो चुरे क्षेत्रमा आग लागि भएको थियो। चुरे क्षेत्रलाई बचाउन सकिएन, किनकि त्यो चुरे क्षेत्रमा थाक्कल, खर, विभिन्न किसिमका झाडीहरू भएको हुनाले त्यसलाई चाहिँ यो आगलागी भयो भने एकदम गाह्रो पर्छ निभाउनलाई। हामीले कोसिस चाहिँ गरे हो, 3-4 दिन नै गयो हामी चुरे क्षेत्रमा पनि, तर पनि हामीले चुरे क्षेत्रलाई बचाउन सकिया छैन। तर समथर क्षेत्रमा चाहिँ अझसम्म आगो लागेको छैन।
भनेको तपाईँको चाहिँ यो गर्मीयाम सुरु भइसके पछाडि बुद्ध सामुदायिक वनमा आगो लागिसकेको छ होइन?
र हजुर लाग्यो सर, चुरे, हजुर चुरे क्षेत्रमा असर देख्यो र हामीले फायर लाइन काटिएछ चारैतिर।
चुरे क्षेत्रमा चाहिँ यसको असर देखियो। हो
तर हाम्रो अन्तबाट जाने क्षेत्र त ठाउँ त छैन, तर पनि अब एक्का दुक्का यो मान्छेहरूको सिगरेट खाएर त्यत्तिकै फालिदिने, कोही घुम्न जाने त्यत्तिकै आगो लगाइदिने, कोही चिप्लिन्छन् बाटा लोट्छन्, लोटे भनेर पात पतिङ्गरमा आगो नलाएर भन्ने त्यो हाम्रो चलन छ।
हो
र गाईबस्तुलाई आजकल त बाख्राहरू चराउने छन्, गाईबस्तु त धेरै छैनन्।
हो
बाख्राहरू चराउँदा पनि अब बाख्रालाई पालुवा उम्रिन्छ, राम्रो मुनाहरू घाँसहरू उम्रिन्छ भनेर पनि आगो लगाउने चलन छ। यसलाई चाहिँ हामीले दिनदिनै हामीले चेक जाँच गरिरहेछ। भाइहरू छन् पाँचजना भाइहरू प्लस हामीहरू सधैँ कोही यताबाट कोही यताबाट, जङ्गल क्षेत्र पनि एकदम ठुलो भएको हुनाले हामी चाहिँ घुमिराखेका छ, एकदम ज्यान लगाएर कोसिस गरिरहेछौँ। यसलाई चाहिँ पक्कै पनि हामीले यो समथर क्षेत्रमा चाहिँ निभाउन आगो लाग्न दिँदैनौँ।
भनेको चुरे क्षेत्रमा आगलागी भए पनि समथर क्षेत्रलाई जोगाउने गरी तपाईँले अभियान चलाउनु भएको छ अहिले पनि होइन?
जोगाउने, हजुर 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 हजुर।
सफल चाहिँ हुनुहुन्छ यो।
भर्सक हामी सफल भइन्छ। पोहोर साल पनि गत वर्ष पनि सफलै भएको थियौँ, लागेको थिएन। हामी चाहिँ एकदम कम्मर कसेर लागि परेको छ हेर्नुहोस्।
अब खास गरी जनचेतनाको कुराहरू एकदमै महत्त्वपूर्ण हुँदो रहेछ कि पछिल्लो समयमा मैले हुन त धेरै पटक कुरा पनि गरेको छु होइन।
हजुर
यो तपाईँको चाहिँ जिम्मा चाहिँ उपभोक्ता समितिमाथि मात्रै आयो।
हजुर
आगो कसले निभाउने भन्दाखेरि उपभोक्ता समिति छ त, उनीहरूलाई जिम्मा दिएर पठाएको त हामी किन जानु पर्यो भन्ने मानसिकता चाहिँ बढेर गयो कि अहिले पछिल्लो समयमा।
हजुर।
अब यहाँ बुद्धमा पनि त्यही होला अवस्था।
बुद्धमा चाहिँ बोलायो भने सबै आउनुहुन्छ, भरसक हामीले मात्रै कोसिस गर्ने हो।
हजुर
50, 60, 100जना गएर निभाउने पनि त्यही आगो नै हो, त्यति नै निभाइन्छ भने 15-20जना गएर पनि त्यति नै आगो निभाइन्छ। भरसक चाहिँ उपभोक्तालाई भरसक दुःख नदिउँ भन्ने हो हाम्रो उद्देश्य चाहिँ, किनकि भरसक हामीले नै निभाउने नियन्त्रण गर्ने भन्छौँ। कर्मचारीहरू भरसक पहिला सुरुमा अब हाम्रो डढेलो नियन्त्रणका साथीहरू हुनुहुन्छ 4-5जना, उहाँहरूले हामी पहिला सुरुमा हामी कोसिस गर्छौँ, नभए तपाईँहरूलाई भन्छौँ र नभए चाहिँ अन्यलाई भनौँला भन्ने हामीहरूको सरसल्लाह पनि भएको छ। त्यही अनुरूप काम पनि भएको छ। र बोलाउँदाको दिनमा चाहिँ हाम्रो उपभोक्ताहरू सबै नै यो कभरको मात्र नभएर तल्लो बेल्टका पनि हाम्रोमा आगो निभाउन आवश्यक आउनुहुन्छ।
हो, आवश्यक पऱ्यो भने वन बचाउनुपर्छ भनेर उपभोक्ताहरू चाहिँ यहाँ कसिन्छन् होइन।
हजुर
अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब सरले भनिसक्नुभयो, जोडिसक्नुभयो, फेरि पनि त्यही कुरा त होइन नजोडी चाहिँ भएन।
हजुर हजुर
तपाईँको मानसिकता के भयो भने जङ्गलमा आगो लाग्यो भने नयाँ पालुवा पलाउँछ, किर्नाहरू मर्छ देखि लिएर च्याउ पलाउँछ सम्मका कुराहरूले चाहिँ अलि बढी काम गर्यो कि यसलाई चाहिँ किन कम गर्न सकिएन?
हजुर हजुर सर हजुर।
धेरै वर्षदेखि तपाईँले यो विषयमा हामीले कुराकानी गर्दै गर्दा पनि यी कुराहरू चाहिँ आएका छन्, यसलाई चाहिँ कम किन चाहिँ गर्न सकिएन?
अब यसलाई चाहिँ मान्छेको मानसिकता हेर्नु, सबैमा सबैको मनमा वनलाई जोगाउनुपर्छ, वनबाट चाहिँ अब यो चिज आगो लगाउनु हुँदैन, आगो लगाउँदा विभिन्न किसिमका रोगहरू निम्तिन सक्छ। अब त्यो मात्र नभएर वन जङ्गलमा रहने त्यो सानो किरा फट्याङ्ग्रादेखि लिएर हरेक जीवजन्तुको नष्ट हुन्छ, चराचुरुङ्गी गुणहरू नष्ट भएर जान्छन् भन्ने त्यो मानसिकता छैन अझै पनि मान्छेहरूमा धेरैमा।
हो
किनकि अब धेरै मान्छेहरू अब मधेस आए होइन, पहाडबाट, हामी पनि पहाडैबाट आएको भने उहाँहरू पनि भर्खर भर्खर नयाँ नयाँ आउनुभएको छ, उहाँहरूलाई त्यो अझै पनि चेतना नभएको कारणले नै त्यो हुन गएको।
हो
अब आज जङ्गल गयो, यहीँबाट आगो निस्केछ, तुरुन्तै तपाईँलाई आगो लगाउनु भने नि उसको साथमा न लाइटर हुन्छ न सलाई हुन्छ, हेर्नुहोस् कहाँ फालिदिन्छ, होइन मैले लगाएको, म त पहिलोचोटि आएको भनिदिन्छ।
हो
हेर्नुहोस् त्यो अब केही प्रमाण नभइकन पक्र्ने कुरो पनि भएन।
हो। तपाईँको चाहिँ जो तपाईँको चाहिँ यसमा अपराधी हो भनौँ, अपराधी नै भनौँ, वनमा आगो लगाउनेलाई जो दोषी हो त्यसलाई पनि साध्न सकिएको छैन, समस्या छ।
हजुर हजुर समात्न कसैले पनि सकिएको छैन।
हो,
अब आजसम्म हामी निकै प्रयत्न गऱ्यौँ, बरु चाहिँ हामीले यो तस्करहरूलाई पक्रेर डिभिजन वन कार्यालयसम्म पुऱ्याइयो, तर यो चाहिँ आगो लगाउनेलाई अझसम्म फेला पारिएको छैन।
सजिलोसँग साध्न सकियो। हो
अब पुख्ता सबुत चाहिने, सबुत छैन हामीहरूसँग, अब शङ्काको भरमा नहुने, त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ एकदम निर्मूल गर्न सकिएको छैन।
हो
तर चाहिँ हामीले चारैतिर चाहिँ मान्छेहरू पनि सुराकीहरू पनि राखिराखेको छ र हामीले चाहिँ कोसिस चाहिँ एकदम गरिरहेको छ।
हो। जस्तो वन प्रवेशमा चाहिँ तपाईँको चाहिँ चेकिङका कुराहरू होइन, प्रवेश गर्दै गर्दा सचेतना अपनाउने कुराहरू अनि अब चेतना दिने कुराहरू पनि महत्त्वपूर्ण हुँदो रहेछ कि होइन, त्यो विषयमा पनि तपाईँहरूले काम गर्नुभएको छ?
हजुर हजुर हजुर, त्यो विषयमा नि कामहरू भइरहेछ, चेतना दिने हाम्रै अफिसमा नि भयो अलि अस्ति, अब यो 7 गते होइन, सबैलाई चेतनाहरू हाम्रै अफिसमा माइकिङहरू गर्ने हरेक चिजहरू भइरहेछ।
हो हो हो। सञ्जालले जिल्ला स्तरमै कार्यक्रम गर्यो होइन त्यो?
हजुर हजुर, हामीले पनि गरिरहेछ, भित्रभित्र गरिरहेछ, तर चाहिँ फेरि पनि आगोहरू लगाउन हाम्रो त यो छिमेकी जिल्ला नवलपरासी जेमेरी सामुदायिक वन अलि नजिक, उहाँहरूले अलि लापरवाही गरिदिनको कारणले उहाँहरूको जङ्गलमा पुरै डढेर सखाप भएको छ।
हो हो।
त्यहीँबाट पनि हाम्रो एक दुईचोटि हाम्रोमा आउने कोसिस गर्यो, सर्यो, थोरै, धेरै त उ गरेको छैन, थोरै आगो लाग्यो।
आगो यता सर्यो। हो हो।
अब हामीले निभाउन सफल भइयो, त्यो भएर पनि हो। अब उहाँहरूले अलि चासो नल्याइदिने, अब एउटाले मात्र चासो लिएर हुँदो रहन्छ, त्यही भएर हामी चाहिँ अलिकति उ भएको छ सर।
हजुर। अब ठ्याक्कै सरले विषय मैले त्यतै जाउँला भनेको थिएँ।
हजुर
जस्तो अब सिमाना भनेको नवलपरासी, यता अर्को सिमाना भनेको पाल्पा होइन, समन्वय गर्न अलिकति गाह्रो।
हजुर, नवलपरासी पाल्पा। हजुर
एउटै जिल्ला भएको भए हामी छिमेकी हौँ भन्न पनि हुन्थ्यो, जिल्ला फरक भएपछि अलिकति अप्ठ्यारो भएको हो तपाईँहरूलाई।
अलिकति अप्ठ्यारो। पाल्पाबाट त अहिले त्यति साह्रो आएको छैन, वरपर आउँथ्यो, उतैबाट आउँथ्यो फेरि, तर अहिले चाहिँ यो वर्ष चाहिँ त्यताबाट आएको छैन, यताबाट आइदियो, यो पूर्वतिरबाट हामीलाई चाहिँ अलि अप्ठ्यारो भइरहेछ।
हो हो हो।
त्यही भएर चाहिँ अलि गाह्रो गाह्रो छ। तर अब आउने ठाउँ छैन, पूर्वबाट पनि छिमेकीमा पनि पुरै हामीले अग्निरेखा बनाएर तयार गरिरहेछ।
त्यो चाहिँ तयार छ।
हेर्नुहोस्, अब कतैबाट आउने ठाउँ छैन, उही मान्छे भित्रै बसेर लगाए मात्रै हो।
हो, त्यसका लागि तपाईँहरूले भरपुर काम गर्नुभएको छ।
अब हजुर एकदम
अझै पनि गर्मी त अब तपाईँको बढ्दैछ भन्ने हो कि भर्खरै सुरु भएको छ होइन, यसका लागि फेरि पनि तपाईँको चाहिँ अहिले आगो लागेन भनेर मक्ख पर्ने अवस्था फेरि पनि छैन होइन, यसका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ?
बढ्दैछ, बढ्दैछ। हजुर छैन छैन सर, छैन सर, यो हामी एकदम तयार छौँ सर। हामी एकदम लागेर यो राति सुत्दा पनि ल है छतमाथि चढेर त्यहाँ हेर्नुहोस् है, कतै धुवाँ निस्क्यो, कहीँ आगो देखियो भने दौड्नुपर्छ साथी हो, जानुभन्दा पहिला पानी लिएर जानुपर्छ भन्ने सबैलाई चाहिँ, र फर्स्ट एडको सामानहरू लिएर जङ्गल पस्नुपर्छ भन्ने हामीलाई भनिराखेको छ सबैलाई।
खबर? हो,
र हाम्रो साथीहरू फेरि समिति उपसमितिका साथीहरू भन्ने बित्तिकै ल जाने भनेपछि जाने, सट्टै बिहानै 6 बजे पनि गइन्छ।
हजुर हजुर।
हेर्नुहोस् त्यो छ
अग्नि नियन्त्रणका सामग्री चाहिँ केही पनि नहुने होइन, सारा तपाईँको जङ्गलमा आगो लाग्दै गर्दाखेरि मानवको एउटा सेउला लिएर तपाईँको चाहिँ आगो निभाउँदै गर्दाखेरि समस्या त पक्कै पनि भयो होला।
समस्या त एकदम सर। अब कुनै ठाउँमा त सेउला पनि हुँदैन सर, त्यस्तो स्थिति भएको हुन्छ, निभाउनलाई गाह्रो भइरहेछ।
अँ
हाम्रो मेन भनेको त त्यही सेउला नै हो, सेउलाले मार्ने।
अँ
अब सामान भए पनि अग्नि नियन्त्रणको सामानहरू भए पनि त्यो लिएर लेख चढ्न सकिन्न हेर्नुहोस्, अब बुट लगाएर लेख चढिन्न हेर्नुहोस्, त्यस्तो छ।
अँ
अब गर्मी त्यस्तै, अब आगोको चपेट त्यस्तै, त्यही भएर हामी चाहिँ एकदम अब सामान भए तापनि लान नसक्ने, ठाउँ पनि अलि नमिलेको, अप्ठ्यारो भएको हुनाले कुनै ठाउँमा त एउटा हातले समात्ने एउटा हातले आगो निभाउने पनि भइरहेको छ हेर्नुहोस्।
गर्नुपर्ने अवस्था छ।
आफ्नो ज्यान पनि बचाउनु पर्छ,
हो, पहिला त आफ्नै ज्यान बचाउनु पर्यो होइन।
त्यस्तो ठाउँहरू छन् हाम्रो। अब एकदम भिड छ हेर्नुहोस्, त्यही भएर गाह्रो छ हेर्नुहोस् चुरेमा, तर समथर चाहिँ हामी बचाइन्छ।
अघिल्लो वर्ष पनि तपाईँ समथरमा चाहिँ सफल हुनुभयो होइन, अहिले पनि त्यसलाई बचाउँला भनेर लाग्नु भएको छ।
हजुर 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 बचाउँ, हजुर लागिएछ।
फेरि पनि शुभकामना छ टेक सर, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
टेलिभिजन हेर्ने, रेडियो सुन्ने सम्पूर्णलाई एकपटक यो तपाईँको चाहिँ वन कार्यक्रममा तपाईँहरूको यो अभियान हामी पुर्याउनेछौँ भन्ने प्रतिबद्धताका साथ सरलाई धन्यवाद दिँदै म बिदा भएँ। नमस्कार।
हजुर हजुर, नमस्कार।
हस्।